संसदमा विचाराधीन भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक गम्भीर विवाद र शंकाको घेरामा तानिएको छ। सत्तारूढ दलकै सांसदहरूले विधेयकका केही प्रावधान झापाको विवादास्पद गिरिबन्धु टी स्टेटलाई फाइदा पुग्ने गरी ल्याइएको भन्दै आपत्ति जनाएपछि यो विषय थप पेचिलो बनेको हो। विधेयक माथिको छलफलमा सांसदहरूले स्वार्थ समूहको प्रभाव, राजनैतिक दलहरूको दोहोरो चरित्र र विगतका घटनाहरूलाई जोडेर प्रश्न उठाएका छन्। विवादको केन्द्रमा विधेयकको दफा 2 को उपदफा 4 रहेको छ, जसमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सिधै गिरिबन्धु टी स्टेटलाई ख्याल गरेर राखिएको दावी गरेका छन्। विधेयकको उक्त दफामा भनिएको छ, सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति लिएको कम्पनीको नाममा रहेको जग्गा विकास गरी विकसित घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाई अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न कुनै बाधा पर्ने छैन। यो प्रावधानले हदबन्दी भन्दा बढी जग्गा राख्ने कम्पनीहरूलाई जग्गा विकास गरेर बिक्री गर्न बाटो खोल्छ। गिरिबन्धु टी स्टेटसँग हदबन्दी भन्दा धेरै बढी जग्गा छ र सर्वोच्च अदालतले यस अघि नै जग्गा सट्टापट्टा गर्ने प्रयासलाई रोकिसकेको छ। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले अदालतले रोकेको गिरिबन्धुको जग्गा सट्टापट्टालाई वैधानिकता दिन यो विधेयक ल्याइएको हो भन्दै सरकारको नियतमाथि नै प्रश्न उठाएका छन्। यस्तै कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकका संशोधनकर्ता सांसदहरूसँगको छलफलका क्रममा माओवादी सांसद माधव सापकोटाले पनि भूमि ऐनको छलफलमा बस्दा गिरिबन्धु टी स्टेटकै झझल्को आउने भन्दै व्यङ्ग्य गरेका छन्। उनले निजामती विधेयकमा जस्तै यसमा पनि गडबडी हुन नहुनेमा जोड दिए। यस्तै सार्वजनिक जग्गा, नदी किनार, वन क्षेत्र र राष्ट्रिय निकुञ्ज जस्ता जोखिमयुक्त स्थानको जग्गा समेत भूमिहीनलाई उपलब्ध गराउन सकिने व्यवस्थाप्रति चिन्ता व्यक्त गरिएको छ। यद्यपि जोखिमयुक्त स्थानका बासिन्दाहरूलाई अन्यत्र सार्दा वन क्षेत्र वा मध्यवर्ती क्षेत्रको जग्गा उपयोग गर्ने प्रस्तावले थप वातावरणीय बहस सृजना गरेको छ। अव्यवस्थित बसोबासीलाई जग्गा दिँदा तोकिए बमोजिमको दस्तुर लिइने भनिएको छ, तर त्यो दस्तुर कसले र कति तोक्ने भन्ने बारेमा विधेयक नै मौन छ, जसले अनियमितताको ढोका खोल्न सक्ने सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। विधेयकले मन्त्रालयलाई आवश्यक निर्देशिका वा कार्यविधि बनाउने अधिकार दिएको छ, जसलाई सांसदहरूले विधायकी अधिकार माथि कार्यपालिकाको हस्तक्षेपको रूपमा हेरेका छन्। यस्तै अभिलेखमा वन वा बुट्यान जनिएको जग्गालाई पुनः नक्साङ्कन गरी वन क्षेत्रबाट छुटाउने प्रावधानले वन अतिक्रमणलाई वैधानिकता दिन सक्ने खतरा उनीहरूले औल्याएका छन्। गत वर्ष सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गिरिबन्धुलाई दिएको जग्गा सट्टापट्टाको सुविधा अनुसार गएको जग्गा फिर्ता ल्याउन निर्देशन दिएपछि प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठाउँदै छानबिनको माग गरेको थियो। तर अहिले आफ्नै सरकारले उस्तै प्रकृतिको विधेयक ल्याउँदा उनीहरूको भूमिकामाथि समेत प्रश्न उठेको छ। विधेयकमा रहेका प्रावधानहरूलाई लिएर प्रतिपक्ष सांसदहरूले नै शंका गरिरहेका बेला नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले नेपाली कांग्रेसले भूमि र शिक्षा विधेयकमा दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। उनले सत्ता गठबन्धनको संयन्त्रमा एउटा र बाहिर अर्को कुरा गर्ने कांग्रेसको व्यवहार तल्लो स्तरको राजनैतिक दाउपेच भएको टिप्पणी गरेका छन्। भट्टराईले कांग्रेसले विधेयकहरूमा दोहोरो भूमिका खेलेको भन्दै गम्भीर मूल्याङ्कन गर्न आवश्यक रहेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, नेपाली कांग्रेसको भूमि र शिक्षा सम्बन्धी विधेयकहरू माथिको दोहोरो चरित्र अति नै तल्लो स्तरको राजनीतिक दाउपेच जस्तो लाग्यो। माथि संयन्त्रमा एउटा कुरा, बाहिर आएपछि अर्को। सत्ता साझेदारी गरिरहेको दलको यो व्यवहार लोकतन्त्रमा कतिको उचित हो, मूल्याङ्कनको विषय हो। यी दुई मात्रै नभएर कांग्रेस र एमाले बीच निजामती संवैधानिक परिषद विधेयकमा पनि फरक मत रहँदै आएको छ। भूमि विधेयक 23 वैशाख 2082 मा प्रतिनिधि सभामा दर्ता भएको हो। यही विधेयकमा असन्तुष्टि जनाएर जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। नेकपा एमाले भने फास्ट ट्र्याकमा अगाडि बढाउन खोजिरहेको छ, तर कांग्रेसले मानिरहेको छैन। भूमि विधेयकमा मात्रै होइन, संघीय निजामती सेवा विधेयकमा रहेको प्रावधानमा पनि एमाले र कांग्रेस आम्ने सामने छन्। खास गरी सरकारी कर्मचारीका लागि राख्न लागि कुलिङ पिरियड सम्बन्धी प्रावधानमा दुई दलका दुई थरी धारणा रहेका छन्। कुलिङ पिरियडको अवधि 2 वर्ष राख्ने गरी प्रतिनिधि सभाबाट भएको निर्णयमा कांग्रेस सहमत छ, तर एमाले कुलिङ पिरियड नै नराख्ने गरी राष्ट्रसभामा संशोधन प्रस्ताव राखेको छ। कांग्रेस र एमालेका बीचमा विद्यालय शिक्षा विधेयकमा पनि मेल छैन। यदि दुई दल मिलेका थिए भने अगाडि बढाउन कुनै समस्या हुँदैन थियो। प्रतिनिधि सभामा कांग्रेसका 88 र एमालेका 79 गरी 167 जना सांसद छन्। यो 2/3 नजिकको बहुमत हो। यस्तै विद्यालय शिक्षा विधेयक 27 भदौ 2080 देखि संसदमा विचाराधीन रहेको छ। यसअघि प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र नेपाल शिक्षक महासंघ बीच असार 15 गते भित्रमा विद्यालय शिक्षा विधेयक पारित गर्ने भनेर सहमति भएको थियो। यस्तै विद्यालय शिक्षा विधेयक 27 भदौ 2080 देखि संसदमा विचाराधीन छ। यसअघि प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र नेपाल शिक्षक महासंघ बीच असार 15 गते भित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने भनेर सहमति भएको थियो। त्यस्तो सहमतिको एक महिना हुन लाग्दा समेत विद्यालय शिक्षा विधेयक अगाडि बढ्न सकेको छैन।